छोरीहरूले हेर्नै पर्ने फिल्म भन्दै समीक्षकहरूले कुमारीलाई दिए 5मा 4 स्टार रेटिङ। दर्शकवृन्द, दिनेश राउत निर्देशित हाल प्रदर्शनरत नेपाली फिल्म कुमारीले समीक्षकहरू तथा दर्शकहरूबाट उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ। विशेष गरी फिल्म समीक्षकहरूले यसको प्रेम कथा, मौलिक कथावस्तु र सांस्कृतिक पक्षको खुलेर तारिफ गर्दै 4 स्टारसम्मको रेटिङ दिएका छन्। प्रेम कथा र महिला संवेदनालाई केन्द्रमा राखेर निर्माण गरिएको यो फिल्मलाई समीक्षकहरूले धम्केदार तथा लामो समयपछि आएको उत्कृष्ट नेपाली फिल्मको रूपमा व्याख्या गरेका छन्। समीक्षकहरूले आफ्नो समीक्षामा फिल्मको पटकथा र प्रस्तुतिको उच्च प्रशंसा गरेका छन्। एक समीक्षामा भनिएको छ, यो फिल्म विशेष गरी छोरीहरूले हेर्नै पर्ने बनेको छ। केही पुरुष दर्शकहरूले कथाको गहिराई तुरुन्तै नबुझे पनि महिला दर्शकका लागि भने यो फिल्म अत्यन्तै मर्मस्पर्शी र अर्थपूर्ण छ। फिल्मले सामाजिक संस्कार, परम्परा र संस्कृतिलाई पनि पर्दामा निकै सुन्दर र कलात्मक ढङ्गले प्रस्तुत गरेको समीक्षकहरूले मन पराएका छन्। समीक्षकहरूका अनुसार फिल्मको मुख्य सबल पक्ष नै यसको कथा वाचन शैली हो। यसले महिलाहरूको कुमारीत्वको महत्व र त्यससँग जोडिएको पारिवारिक, सामाजिक तथा मनोवैज्ञानिक पाटोलाई गहिराईमा गएर उजागर गरेको छ। समीक्षकहरूले फिल्मको सस्पेन्स र इमोसन दर्शकलाई अन्तिमसम्म बाँधिराख्न सफल भएको बताएका छन्। विश्लेषणमा फिल्मको प्राविधिक पक्ष र कलाकारहरूको अभिनयको तारिफ गर्दै यसलाई 4 स्टार योग्य फिल्म भनिएको छ। समीक्षकहरूले यसलाई केवल मनोरञ्जनको साधन मात्र नभई एउटा गम्भीर सामाजिक विमर्शको थालनी गर्ने फिल्मको रूपमा लिएका छन्। परम्परागत ढाँचाका लभ स्टोरी भन्दा पृथक शैली अपनाउँदै प्रेम र समाजमा अन्तर्निहित महिला संवेदनालाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको समीक्षकहरूको बुझाइ छ। यो फिल्ममा अभिषेक खड्का, आकृति राज भण्डारी, मधु खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। युवा पुस्ताको रोजाइ र अपेक्षालाई सम्बोधन गर्न सफल भएकोले हलमा युवा दर्शकको उल्लेख्य उपस्थिति देखिएको छ। समग्रमा मौलिक नेपालीपन, सशक्त अभिनय र बलियो पटकथाको खोजीमा रहेको दर्शकहरूका लागि कुमारी एउटा मस्ट वाच फिल्म बनेको समीक्षकहरूको निष्कर्ष छ। अन्य यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।